हेर्ने फिल्म हो यो चाहिँ। एकदम हेर्नुपर्ने फिल्म। हजुर, सबैले फेरि हेर्नु चाहिँ पर्छ है। यो फिल्ममा चाहिँ सबै कुरा छ, तपाईँको स्टोरीदेखि तपाईँको होइन हटकसिङ सबै छ यो फिल्ममा चाहिँ।
आफ्नो आमालाई कतिको मिस गर्नु?
यसमा चाहिँ कुरै नगरौँ होइन, सबैको आमाले सम्झिनुहुन्छ कि यो फिल्ममा चाहिँ, जसले पनि हेर्नुहुन्छ सबैको आमाको याद आउँछ यो फिल्ममा चाहिँ, एकदम राम्रो छ।
आमा कस्तो लाग्यो? हो के मन परेन नि त्यस्तो?
सानो छ।
हजुरको पनि त छोरा हुनुहुन्छ होला नि है?
छ, दुईवटा छ।
कति माया आयो छोराको, कतिको याद आयो?
याद आयो।
हो, कति वर्ष पुग्नु भयो आमा?
मैले
हजुर कति वर्ष पुग्नु भयो?
63।
63 पुग्नु भयो। अनि त्यसपछि भनेपछि अब छोरालाई गएर फेरि फिल्म हेर्न लिएर आउन मन छ?
छोरा एउटा सग्लो छ, एउटा छैन।
ए हो, हजुर हजुर हजुर,
आमालाई सम्झिनु भयो हजुरले फिल्म हेरिरहँदाखेरि, गोबर गणेशको आमालाई हेरिरहँदाखेरि हजुरले आफ्नै आमालाई पनि सम्झिनु भयो?
हजुर, सम्झिनु।
हुनुहुन्न होला है हजुरको मम्मी।
स्ट्रङ पो हुनुपर्छ त। ल यता फर्किने क्यामेराम्यानहरू नि।
हामी छ त अन्त छोरा होइन, हामी रुनुहुन्न। होइन, यो जस्ट यो रिल हो हजुर है। छ त छोराहरू छ यत्रो, त्यही आमालाई सुख पाओस् भनेर छोरा बाहिर बसेर।
त्यही भएर छोराहरूले यति माया गर्नुहुन्छ नि त आमालाई होइन? त्यही त नि,
त्यही त।
त्यही भएर।
ल।
सबैले हेर्न आउनु है त। आमा ल नरुनु, यो कथा देखाएको हो, कथा देखाएको हो। अब ठिक भइसक्यो। त्यहाँ तपाईँले त्यस्तो देखाएको मान्छे म हेर्छु नि त। आमालाई सम्झिनु भयो?
मैले कहिले हेरेको छैन यस्तो।
मलाई टिभीमा देख्नुहुन्छ
टिभीमा त हेर्थेँ मैले, अनि मोबाइलमा हेर्थ्यो, मोबाइलमा देखेँ आजै हो।
ल तपाईँ घर
कहिले हेरेको छैन।
घर चाहिँ कहाँ तपाईँको? ठिकै हो। ल ल, छोराहरूले माया गर्नुहुन्छ नि होइन? ल, छोराहरूले माया गर्छ, छोरा पनि मजासँग बस्छ। तपाईँहरू आमाहरूले कहिले पनि दुःख पाउनु हुँदैन। त्यही भएर पनि फिल्म बनाएको, आमाहरूलाई एकदमै माया गर्नुपर्छ। आमा भनेको चाहिँ भगवान् हो, भगवान्को एउटा रूप हो। त्यस कारणले गर्दा नै हामीले चाहिँ गोबर गणेश। हजुरले चाहिँ कति सम्झिनु भयो आमालाई?
आमाले छोराप्रति गरेको त्याग तपस्या अनि छोराले आमाप्रति गरेको त्याग तपस्या अनि दुःख पीडादायक कथाहरू कथानक चलचित्र गोबर गणेशले आज पनि अष्टनारायण हलमा देखिएको यो दृश्य तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ, जस्ताको तस्तै देखाइरहेका छौँ। दुःख पीडादायक बोकेको अनि गाउँबाट सहर छिर्दाको पीडाहरू, काली लाग्दो घटनाहरू अनि गाउँमा सौतन्य आमाले गरेको व्यवहार, विभिन्न कथाहरू समेटिएको यो चलचित्र गोबर गणेशले दर्शकहरू दिन प्रतिदिन झन भावुक बनाउँदै गएको छ। हलभित्र पस्दा हाँस्दै कस्तो होला चलचित्र भन्दै हाँस्दै गएर बाहिर निस्किँदा चाहिँ आँखा रातो रातो बनाउँदै, आँखाभरि आँसु अनि मन भक्कानिँदै बाहिर निस्किनु हुँदाको माया, यो चलचित्रप्रतिको माया तपाईँहरूलाई देखाइरहेका छौँ जस्ताको तस्तै। उहाँ बुढी आमा पनि आफ्नो दुःख कष्ट सम्झिनु भयो, सबैले आफआफ्नो आमा सम्झिनु भयो। एकचोटि सबैले एकचोटि हेर्नै पर्छ यो चलचित्र भनेर हाम्रो दर्शकवृन्दहरूले पनि भनिरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ। कलाकारहरूले आँसु, आँखाबाट झरेको आँसुलाई थमथमाइरहनु भएको दृश्य जस्ताको तस्तै हामीले तपाईँहरूको माझमा राखिरहेका छौँ। हामीले तपाईँहरूको माझमा जस्ताको तस्तै राखिरहेका छौँ।
गाउँबाट काठमाडौँ छिरेपछि काठमाडौँमा पाएका दुःख कष्ट अनि साथीभाइले गरेका हेलाहरू, घृणाहरू अनि आफ्नो एउटा जीविकोपार्जन अनि आफ्नो जीवन जिउनको लागि, आमा पाल्नको लागि गरेको दुःख कष्टले सबैको मन रुवाएको छ। यो एक खतरनाक चलचित्रले सबैको आँखाबाट आँसु झारिरहेको छ, आँखाबाट आँसु रसाइरहेको छ। हामीले अहिले देखाइरहेको दृश्य हो अलिकति माछा पोखरीबाट अलिकति भित्र बाइपासनिर रहेको अष्टनारायण हलको दृश्य माहौल अनि देखाइरहेका छौँ। आज पनि हाउसफुल भएको छ। धेरै दर्शकहरूले रुचाएको यो फिल्म अहिले तेस्रो दिन आइसक्दा पनि एकदमै माया बटुलिरहेको छ। गोबर गणेश फिल्मले गोबर गणेश फिल्मले एकदमै दर्शक बटुलिरहेको हामीले देखाइरहेका छौँ। जस्ताको तस्तै भन्दै आजको यस भिडियोबाट म।